आज हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको दार्जिलिङ जिल्लाको पानीघट्टाबाट दुई भाइहरू माता पाथीभरा देवी माताको दर्शन गर्न गइरहेछ है। भाइ, यस पैदल यात्रा गरेर पाथीभरा मन्दिर जानुको मुख्य उद्देश्य के रहेको छ?
मुख्य उद्देश्य हजुर तपाईँको भन्नाले अब यो चाहिँ मेरो एउटा इच्छै हो होइन, इच्छै जागेर चाहिँ म गएको हो। अब कति गाडीमा मान्छे गइरहेको छ होइन, अनि म चाहिँ अब गाडीमा त जानु सकिन्छ होइन, म पनि सक्छ, सबैजना सक्छ होइन। र चाहिँ मैले एउटा निर्णय लिएको, यो चाहिँ मेरो अब निर्णय नै हो पहिलेदेखिको होइन, जाने भनेर सोच्थ्यो र आज माताले पुरा गरिदिनु हुँदैछ, त्यसमा म खुसी छु।
र हामीले सुनेको अनुसार पाथीभरा माता तिनवटा छ भनेर नेपालमा है, कुन पाथीभरा चाहिँ जानु आँट्नु भएको?
हजुर, म माथि ताप्लेजुङ जानु लागेको हजुर, ठुलो पाथीभरा।
हजुर। र तपाईँले एक दिनमा चाहिँ कति किलोमिटर हिँड्ने लक्ष्य राख्नुभएको छ?
अब लक्ष्य त त्यो आफ्नो आफ्नो जिउ थाकेको माथि हो होइन, अब जति हिँड्नु सकिन्छ। मेरो त अब दिनको एम त 25 to 30 kilometre हो होइन।
हजुर।
अब हेरौँ कति सकिन्छ, त्योभन्दा बढी अझै हिँड्यो भने अझै राम्रो हो।
र तपाईँले आजको यात्रा बारेमा साथीहरूलाई के कस्तो सल्लाहहरू गर्नुभयो कि घर परिवारबाट के भन्नुभयो कि?
त्यति चाहिँ अब साथीभाइसँग त अब सबैले मोटिभेसनै गर्यो, राम्रोसँगले जानु राम्रो हो। अब घर परिवारमा त्यही हो, डर भन्ने भइरहन्छ आफ्नो आमा बाउलाई होइन। अब टाइम टाइममा फोन गर्दै गर्नु सबै समय समयमा। अब घरमा त चिन्तै हुन्छ, अब साथीभाइहरूले भन्छ, मोटिभेसन दिन्छ साथीभाइहरूले, सक्छ, एकदम राम्रो हो, राम्रो काम गरेको हो, नराम्रो काम गरेको होइन यस्तो भनेर साथीभाइहरूले मोटिभेसन गर्छ। र घरको परिवारले नि अब यस्तो मोटिभेसन गरेर चाहिँ मेरो इच्छा जागेको, मेरो मोरल हाई भएर चाहिँ म जानु लागेको।
तपाईँसँग साथी हुनुहुन्छ, उहाँको बारेमा पनि अलिकति बताइदिनुहोस्।
उहाँ चाहिँ मेरो काका, शाक्य काका, मेरो बाबाको सबभन्दा कान्छो भाइ। नाम भनिदिनुहोस्।
मेरो नाम अर्जुन छेत्री।
अर्जुन छेत्री। र काका भतिज चाहिँ यो यात्रामा जानु लागेको।
हजुर। र घरमा सम्पर्क गरिरहनु भन्दैछ, उहाँ गएर त हाम्रो सिमहरू चल्दैन, भारतको सिमहरू है, तपाईँले कसरी सम्पर्क गर्नुहुन्छ?
हजुर, त्यो यसको विषयमा चाहिँ मैले हिजो अस्ति 2 दिन नेपाल धाएर चाहिँ मैले आफ्नो डेबिट कार्ड, नेपालको एटिएम र नेपालको सिम र त्यसमा भाउचरहरू सबै प्रोभाइड गरेको छु र मेरो फोनमा लगाइ पनि सकेको छु। अब जस्तो म नेपाल क्रस हुने बित्तिकै त्यो सिम एक्टिभेट भएर चाहिँ त्यसले नेट पनि दिन्छ र त्यसले मलाई कल फ्री पनि दिन्छ। हजुर,
धेरैजना यात्रीहरू हुन्छ है, भगवान्को भक्तहरू हुन्छ, उहाँहरूले साइकलतिर केदारनाथहरू यात्राहरू गर्नुहुन्छ, चारधामहरू गर्नुहुन्छ, तपाईँ पैदल नै जानुको चाहिँ किन?
पैदल एउटा यो चाहिँ मेरो निर्णय हो पहिलेदेखिकै जाने होइन। र साइकलमा त अब त्यस्तो उकालो ठाउँमा अब जानु सकिँदैन र त्यस्तो साइकल लिनु पऱ्यो भने नि एकदम हाई रेटको साइकलहरू पाउँछ र त्यस्तो हामी मिडल क्लास फ्यामिलीले सकिँदैन त्यस्तो साइकल लिनको लागि। र त्यही भएर चाहिँ पैदल यात्रा नै मलाई ठिक लाग्यो। हजुर,
त्यसो विषयमा तपाईँको परिचय पनि गराइदिनुहोस् न, तपाईँ कहाँ जन्मेको, के गरेको है, कहाँ पढ्ने हो, त्योहरू अलिकति।
मेरो नाम चाहिँ रोहित छेत्री, म दार्जिलिङ मिरिक पानीघट्टा निवासी, 10 नम्बर पानीघट्टा 10 नम्बर निवासी। र म जन्मेको 2004 जुन 17 तारिक जन्मेको म। र मैले आफ्नो पढाइहरू यतै गाउँबाटै कम्प्लिट गरेँ अनि यसरी अहिले घरतिरै काम गर्दै बाहिर काम गर्दैछु म। हजुर,
तपाईँको विचारमा कति दिनमा चाहिँ मन्दिरमा पुगिसक्नुहुन्छ, ताप्लेजुङको पाथीभरा मन्दिरमा पुगिसक्नुहुन्छ र फर्किनुहुन्छ?
एउटा कुरा फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि म जाने हिँड्दै हो, फर्किँदा चाहिँ म गाडीमा फर्किन्छु। र म मेरो एम चाहिँ मैले 8 डेजको राखेको छु होइन, 8 दिनको राखेको छु।
ए, 8 दिनको।
हजुर
हजुर। ए, जानु मात्रै 8 दिनको राख्नुभएको छ, फर्किँदा चाहिँ गाडीमा फर्किनुहुन्छ।
हजुर, फर्किँदा चाहिँ एकदम गाडीमा फर्किने।
र केही न केही त माग्नुहुन्छ होला नि मातालाई, के चाहिँ सोच्नु भएको छ?
अब माग्ने त्यही हो, आफ्नो जिन्दगी राम्रो सफल भएर जाओस्, त्यति नै हो, माग्ने कुरा नै त्यही हो, अरू त केही पनि छैन। आफ्नो फ्यामिलीलाई सन्चो सुविस्ता होस्, आफ्नो गाउँठाउँ राम्रो होस्, त्यति नै हो। हजुर,
र हाम्रो धेरै नै दर्शकहरू नेपालमा पनि हुनुहुन्छ है, उहाँलाई के भन्नु चाहनुहुन्छ तपाईँको यात्रा बारेमा?
मेरो यात्रा बारेमा सबैलाई नमस्ते, नेपालको मान्छेहरूलाई होइन। र आउँदैछु, कतिजनाले बाटोमा भेट्नुभयो भने यसो बोलिदिनुहोस् चिनेर होइन, के अब बोलिदिनुहोस्, खुसी लाग्छ, त्यति हो।
कताबाट जानु? यताबाट तपाईँ इलाम भएर जानुहुन्छ कि यता चाराली भएर जानुहुन्छ?
हामी इलाम भरेपट्टि भएर जाने हो होइन, अब सिधा रोड बाटै बाटो जाने।
हजुर।
अब कसैले त्यहाँ मिल्नुहुन्छ भने होइन।
भनेपछि मिरिकतिरबाट भएर जानुहुन्छ।
हजुर, मिरिकतिरबाट होइन, यहाँ हामी फर्स्ट बाउन्डागी भएर जाने, बाउन्डागीबाट सलकपुर, सलकपुरबाट माथि कन्याम, कन्यामदेखिको फिक्कल, त्यसो हुँदै जाने।
ए, अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँले?
अन्तमा अब त्यही हो, सबैजनाले आँट गर्नुपर्छ होइन, सबैजना आँट मिलेर गरेको छ भने यो जस्तो कि एउटा यात्रा पनि हुन्छ, जिन्दगीमा आफूले याद पनि गर्नु सकिन्छ बुढो भएर होइन, म यस्तो फल्ना ठाउँ गएको थिएँ भनेर, त्यो चाहिँ एउटा आफूलाई रिमेम्बर हुन्छ। बुढो भएपछि नि अब राम्रो होस्, यो कुरा राम्रो होस्, हिँड्दै जानु होइन। मलाई त हिँड्दै जानु मलाई एकदम इच्छा लाग्छ होइन। त्यो गाडी साडीमा हिँड्नुभन्दा नि अब हिँडेर गएको मलाई बेहतर लाग्यो। र सबैजनाले अब भोलिको दिनमा म उता गएर आएछ भने अरूले पनि आँट गर्नुहोस्, जानुहोस् राम्रोसँगले होइन। जानु इच्छा राख्नुहुन्छ भने जानुहोस्। अब केही तपाईँले बुझ्नुभएको छैन भने मलाई सोध्नुहोस् एकपल्ट, म सबै मेरो के के हुन्छ मेरो लाइफ अब एक्सपिरियन्सहरू म सबै त हजुरहरूलाई सेयर गर्नेछु।
एक्सपिरियन्सहरू। अनि पहिले तपाईँ गाडीमा जानुभएको पाथीभरा मन्दिर?
पहिले म माथि चाहिँ गएको छैन, सानो फेरि कन्यामसम्म चाहिँ म गाडीमा गएको हो। र माथि ताप्लेजुङ चाहिँ म अहिलेसम्म एकचोटि नि गएको छैन, अब जानु लागेको।
हजुर। ए हुन्छ। र जति पनि हाम्रो दर्शकहरू नेपालबाट हेर्नुहुँदैछ है, हाम्रो दुई भाइ भारतको दार्जिलिङबाट पाथीभरा ताप्लेजुङ माताको मन्दिर दर्शन गर्न आउँदैछ है। जतिले पनि उहाँहरूलाई भेट्नुहुन्छ अलिकति हौसला बढाइदिनुहोस् है, र भयो भने उहाँहरूलाई शरणमा पनि राखिदिनुहोस् भन्दै तपाईँहरू बिदा लिन चाहन्छु। जय पाथीभरा माता।
हुन्छ, जय माता दी।